आफूले सके जति के गर्नुस्, राम्रो कार्य चाहिँ गर्न प्रयास गर्नुस्। नकारात्मक प्रवृत्ति भएका जुन व्यक्तिहरू जुन छ नि त्यसबाट के गर्नुस्, अलिकति टाढै बस्नुस्। उसले हामीलाई पनि के गर्न सक्छन्, गलत बाटोमा डढ्याउन सक्छन्। त्यसकारण त्यस्ता प्रवृत्तिका व्यक्ति छन् भने हामी आफ्नो काममा ध्यान दिनुहोस्, उनीहरूमाथि फर्केर पनि के गर्नुहोस्, नहेर्नुहोस्। त्यसपछि हेर्नुहोस् हाम्रो जुन दिन परिवर्तन हुन्छन् अर्कै किसिमले हामी के गर्न सक्छौँ, आफूभित्र नयाँपन हेर्ने गर्छौँ है। यहाँबाट के गर्नु छन्, अधिकतम र न्यूनतम मान के गर्नु छन्, पत्ता लगाउनु छन् है। के निकाल्नु छन्, अधिकतम र न्यूनतम मान। जेड बराबर दिएको छन् 3x plus 2y, यो सब्जेक्ट टु कन्स्टेन्ट हो। X plus y is greater than equal to 6, x minus y is less than equal to 4, x is greater than equal to 0 र y is greater than equal to 0। अब यो इनइक्वालिटीलाई इक्वालिटीमा के गर्नुहोस्, चेन्ज गर्नुहोस्। त x plus y बराबर कति लेख्ने, 6, x minus y बराबर यो कति लेख्ने, 4 बराबर यो इक्वेसन 2 भयो। यो x बराबर 0 र y बराबर यो कति भयो, 0। अब यहाँबाट के गर्नुहोस्, इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डबाट के गर्ने, x र y को मान के गर्ने, पत्ता लगाउने। यहाँनिर from equation first x plus y बराबर यो कति दिएको छन्, 6। यहाँबाट कम्तीमा कतिवटा पोइन्ट निकाल्ने, दुईवटा पोइन्ट निकाल्ने है। कम्तीमा कतिवटा पोइन्ट, दुईवटा पोइन्ट निकाल्नुहोस्। दुई भन्दा बढी पनि हामी निकाल्न सक्छौँ, तर दुई भन्दा घटी हामी निकाल्न सक्दैनौँ। यो एक्स हो र यो कति हो, वाई हो। यहाँ हेर्नुहोस्, यदि हामी आफ्नो मनले के गर्नु छन्, दुईवटा भेरिएबल मध्ये एउटा भेरिएबलको मान के गर्नु छन्, राख्नु पर्ने है। जहाँ दुइटैको सम जुन हुन्छ नि यो के को बराबर हुनु पर्यो, 6 को बराबर। यहाँनिर एक्स को मान मैले यहाँनिर कति राखिदिएँ, 0। त एक्स को मान 0 राख्यो भने 0 मा वाई जोडिदियो भने वाई बराबर यहाँनिर कति निस्किन्छ, 6, यानि वाई को मान 6 हो। अब यदि हामीले वाई को मान यदि 0 राख्यो भने कसको मान 0, त वाई को मान 0 राख्यो भने एक्स मा 0 जोडिदियो भने यो त एक्स भयो, एक्स बराबर कति निस्किन्छ नि यसको भ्यालु 6। त्यसै गरी अब लेख्ने नेक्स्ट इक्वेसन है। हामी कतिवटा पोइन्ट निकाल्यौँ, दुईवटा पोइन्ट है। दुई भन्दा बढी जति पनि निकाल्न सक्छौँ, तर दुई भन्दा घटी हामी निकाल्न सक्दैनौँ। इक्वेसन सेकेन्ड छन् एक्स माइनस वाई बराबर यो कति, 4 है। बुझ्नेले बुझाउने है, यदि बुझिराखेको छैन भने त्यसलाई पटक पटक के गर्नुहोस्, सम्झाउन बुझाउन के गर्ने, छाडिदिनुहोस्। यो एक्स त्यसपछि यो कति वाई। यहाँबाट पनि के गर्नुहोस्, कम्तीमा दुईटा पोइन्ट निकाल्नुहोस्। दुई भन्दा बढी जति पनि निकाल्न सकिन्छ, तर दुई भन्दा घटी निकाल्न सक्दैन। यहाँनिर हेर्नुहोस् त, यदि एक्स को मान हामीले 0 राख्यो भने वाई को अगाडि त माइनस छन्, यानि वाई बराबर हामी यहाँनिर कति निकाल्न सक्छौँ, -4। यदि वाई को मान 0 राखिदियो भने एक्स बराबर यो कति, 4। अब यति भइसकेपछि अब यो सबैलाई के गर्नु होला, ग्राफमा राख्नु होला। यसको लागि एउटा भर्टिकल लाइन र एउटा होरिजेन्टल लाइन के गर्नुहोस्, ड्र गर्नुहोस् है। यसरी है, दुख तकलिफ नमानिकन, दर्द पीडा नमानिकन समयलाई के गर्नु पर्यो, ध्यान दिनु पर्यो है। यदि हामी समयलाई आज केयर गरेनौँ भने त्यही समयले भोलि हामीहरूलाई पनि केयर गर्न छाड्छन् है। त्यसकारण समयलाई के गर्नुहोस्, ध्यान दिनुहोस्। यो वाई त्यसपछि यो कति, why dash, यो उद्गम बिन्दु 0। यसमा हेर्नु त सबैभन्दा हाइएस्ट पोइन्ट कति हो, 6 हो। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु है, यो कन्सेप्टको आधारमा ग्राफ कपीमा बनाउनु होला, सजिलै हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। हाइएस्ट पोइन्ट 6 छन्, चारैतिरको पोइन्ट के गर्नुहोस्, कम्तीमा 6 गर्नुहोस् र 6 भन्दा बढी पनि हामी गर्न सक्छौँ है। दुख तकलिफ नमानिकन है, आनन्दले के गर्ने, पढ्ने पढाउने र सिक्ने सिकाउने बानीको विकास हामी भित्र के गर्नु पर्यो, हुनु पर्यो। यदि हामी भित्र डिसिप्लिन छैन भने हामी जे गरे नि केही पनि हुनेवाला छैन है। बढी हामीले सो पनि नगर्ने है। अब यहाँ हेर्नुहोस्, पहिलो इक्वेसनको एक्स को मान यहाँनिर कति दिएको छ, 0, वाई को मान यहाँनिर कति दिएको छ, 6, यानि प्लस 6 हो। त एक्स को मान 0 यो उद्गम बिन्दुमा बस्छ, वाई को मान प्लस 6 को मतलब 1 2 3 4 5 6 यही होइन। यहाँनिर लेख्नुहोस् 0, त्यसपछि यो कति 6। त्यसै गरी यहाँनिर हेर्नुहोस् एक्स को मान यो 6 हो र वाई को मान यहाँनिर कति दिएको छ, 0 दियो। एक्स को मान 6 र वाई को मान कति हो, 0, यानि एक्स को मान प्लस 6 र वाई को मान कति हो, 0। त एक्स को मान 0 र वाई को मान 0 यो कहाँनिर बस्छन्, उद्गम बिन्दुमा बस्छन्। र एक्स को मान प्लस 6 1 2 3 4 5, त्यसपछि यो कति 6, यहाँनिर लेख्ने यो 6 त्यसपछि यो कति 0। अब यति गरिसकेपछि यसको के गर्नुहोस्, ग्राफ के गर्नु, ड्र गर्नुहोस् है। एउटा स्केल लिनु होला र यसरी सोझो पारिकन है, बाङ्गो नपार्नु होला है, जिलेबीको जस्तो नबनाउनुहोस् है। सभ्य भई सभ्यताको के गर्नुहोस्, परिचय दिनुहोस्, त्यसपछि हामी राम्रो बन्न सक्छौँ है। कुन इक्वेसनको यो ग्राफ हो, एक्स प्लस वाई बराबर यो कति 6 को। नेक्स्ट यहाँ आउनुहोस् है, एक्स निर्देशाङ्क कति हो? 0 र वाइ निर्देशाङ्क कति? -4। त एक्स निर्देशाङ्क 0 त यो उद्गम बिन्दु बस्छन्, त वाइ निर्देशाङ्क माइनस छ भने तल काउन्ट गर्नुहोस्, 1 2 3 अरे यो कति? 4। यहाँनिर हेर्नुहोस्, यो 0 यो माइनस कति भयो? 4 भयो। त्यसै गरी यहाँनिर हेर्नुहोस् त, एक्स निर्देशाङ्क +4 र वाइ निर्देशाङ्क कति हो? 0। त वाइ निर्देशाङ्क 0 त उद्गम बिन्दुमै बस्छन् र एक्स निर्देशाङ्क 4 को मतलब यसमा के गर्नुहोस्? काउन्ट गर्नुहोस्, +4, 1 2 3 4, यो कति हुने भयो? 4, त्यसपछि यो कति? 0। अब यसलाई के गर्नुहोस्? यसको ग्राफ ड्र गर्नुहोस् है। यसलाई यसरी के गर्नुहोस्? ड्र गरिदिनुहोस् है र यसको नाम दिनुहोस्। यहाँनिर एक्स माइनस why बराबर यो कति? 4। अब यति गरिसकेपछि यो त एक्स 0 र why 0 छ भने यो दुवै कहाँनिर बस्छन्? उद्गम बिन्दु। अब यहाँ हेर्नुहोस्, यसको लागि अब हामी यहाँनिर के लिने? परीक्षण बिन्दुलाई। परीक्षण बिन्दु सबैभन्दा सानो बिन्दु 0 0 लिनु होला, छुट्याउनलाई सजिलो हुन्छ है। यहाँनिर लेख्नुहोस् टेस्टिङ पोइन्ट 0 0। कहाँनिर? यो इनइक्वालिटीमा। कहाँनिर? यो इनइक्वालिटीमा है। X plus y is greater than equal to यो कति हो? 6। यानि एक्स को ठाउँमा पनि 0 राख्नुहोस् र वाइ को ठाउँमा पनि के राख्नुहोस्? 0। त एक्स को ठाउँमा पनि 0 र वाइ को ठाउँमा पनि 0 ग्रेटर देन इक्वल टु 6। यहाँनिर हेर्नुहोस् 0, 0लाई के भन्छ? म 6 भन्दा ठुलो छु। सम्भव कुरो हो? 0ले भनेको छन् कि म 6 भन्दा के छु? ठुलो छु। यो सम्भव कुरो छ? छैन। यसको मतलब यो के भयो? यो फल्स भयो। त्यसै गरी सेकेन्डमा आउनुहोस्, x minus y is less than equal to यो कति? 4। एक्स को ठाउँमा 0 र वाइ को ठाउँमा के गर्नुहोस्? 0 राखिदिनुहोस्। 0बाट 0 घटाउनुहोस्, 0। अब यो कन्डिसनमा भन्छन् 0 जुन छन् यो 4 भन्दा के छन्? सानो छन्। 0 यो 4 भन्दा के रहेको छन्? सानो। यसको कन्डिसनमा यो के हुन्छ? ट्रु हुन्छ। अब हेर्नुहोस्, पहिलो यो एक्स प्लस why 6, यसको मतलब यो के भएको छन्? फल्स छन्। त पहिलो इक्वेसनको यो ग्राफ हाम्रो यो होइन। जब यो फल्स हुन्छ भने यसको मुख कतातिर फर्काउनु होला? उद्गम बिन्दुभन्दा बाहिर लग्नु होला है। उद्गम बिन्दुभन्दा कतातिर लग्ने? बाहिर लग्नु होला है। यतातिर यो जान्छ है, दुख तकलिफ नमान्नुहोस्। त्यसपछि नेक्स्ट हेर्नुहोस् त, यो के छन्? ट्रु छन्। त यो ट्रु छ भने यसलाई कतातिर फर्काइदिनुहोस्? उद्गम बिन्दुतिर यसको मुखलाई के गर्नुहोस्? फर्काउनुहोस् है। त्यसपछि यो एक्स एक्सिसलाई यो कतातिर? माथितिर, र यो वाइ एक्सिसलाई कतातिर? दायाँतिर। अब यसबाट के गर्नुहोस्? हल क्षेत्र यसको के गर्नुहोस्? छुट्याउनुहोस्। के छुट्याउनु पर्ने हो? हल क्षेत्र। त यहाँ हेर्नुहोस् त, यो ग्राफको अर्थ भयो यो पछाडिको कुनै पनि भाग पर्छ र यसको मतलब यो ग्राफको मतलब यो पछाडिको कुनै पनि भाग पर्दैन। यहाँनिर पर्ने भाग हाम्रो यही न हो, यो होइन। यसलाई भनिन्छ न हल क्षेत्र भनिन्छ है। त एउटा यो पोइन्ट त यो भयो, यहाँबाट यो काउन्ट गर्नु त 1 2 3 4 5, यो माथि भने यानि 5 र यो कति हुने भयो? 1 भयो। त यसलाई ए मानिदिनुहोस्, यसलाई कति मानिदिनुहोस्? ए मानिदिनुहोस्। अरे यहाँनिर एउटा कटेको छ, यसलाई के मान्नुहोस्? बी। किनभने यहाँबाट के गर्नु छन्? अझै केही बाँकी छन्, यसको अधिकतम र न्यूनतम मान के गर्नु छन्? पत्ता लगाउनु छन्। अब यति गरिसकेपछि यो दुईटा बिन्दुबाट ए र यो बीबाट अधिकतम र न्यूनतम मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। के पत्ता लगाउनु छन्? अधिकतम र न्यूनतम मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त कहाँबाट? यहाँनिर हेर्नुहोस्, यसको अब्जेक्टिभ फंक्सन यहाँनिर दिइएको छ है। यसलाई यसरी लेख्नुहोस् है। यो पोइन्ट्स भयो है। त्यसपछि यो अब्जेक्टिभ फंक्सन यहाँ हेर्नुहोस् त, 3x plus यो कति हो? 2y छन् है। यहाँ हेर्नुहोस्, ए बिन्दुको निर्देशाङ्क यहाँनिर हेर्नुहोस् त कति हो? 5 1 5 1। यसको मतलब यहाँनिर यो जेड को बराबर 3 इन्टु एक्स को ठाउँमा कति राख्ने? 5 प्लस 2 इन्टु वाई को ठाउँमा यो कति? 1। हेर्नु त 5 3 15, 2 1 2, 15 2 यो कति हुने भयो? 17, यानि 17 हुने भयो। त्यसै गरी अर्को नेक्स्ट पोइन्ट यहाँनिर बी हेर्नुहोस् त कति दिएको छन्? 0, त्यसपछि यो कति? 6। त यो जेड को बराबर 3 इन्टु एक्स को निर्देशाङ्क यहाँनिर कति बुझ्नुहोस्? 0, त्यसपछि प्लस 2 इन्टु वाई को ठाउँमा यहाँनिर कति राख्ने? 6। यहाँनिर हेर्नु त 3 ले 0 मा मल्टिप्लाई गरिदियो भने 0, 2 र यो 6 लाई मल्टिप्लाई गर्यो भने 12, 12 मा 0 एड गरिदियो भने कति भइहाल्छ? अब त्यहाँनिर दुईटा मात्र पोइन्ट छन्, त्यसबाट त हामी सितैमा छुट्याउन सक्छौँ कुन म्याक्सिमम भ्यालु हो र कुन मिनिमम भ्यालु हो। ग्राफ कपीमा बनाउनु होला। कुन कपीमा बनाउने? ग्राफ कपीमा। त्यहाँनिर लेखिदिनुहोस् hence maximum value at the point कुन बिन्दुबाट यसको म्याक्सिमम भ्यालु निस्केको छ? ए अनि 5 1 बाट। यसको भ्यालु कति हो? म्याक्सिमम भ्यालु 70। त्यसै गरी minimum value at the point कुन भ्यालुबाट हो? बी। यो 0, त्यसपछि यो कति? 6 को मतलब यहाँनिर कति हो? 12। यसको एन्सर यही हो। यसलाई यसरी बनाउनु पर्ने हो है। जहिले पनि के गर्नुहोस्, खुसी व्यक्त गर्नुहोस्। जति हामी खुसी हुन्छौँ त्यतिकै काम गर्न हामीहरूलाई के गर्ने गर्छन्, मन लाग्ने गर्छन् है। आफूले तनावमा यदि राख्यो भने नि विभिन्न किसिमका समस्याहरू हामीसँग के गर्छन्, आइपर्छन्। त्यसकारण त्यस्ता नकारात्मक कुरोहरू जुन छ नि त्यसलाई के गर्नुहोस्, पन्छाउँदै गर्नुहोस् र अगाडितिर बढ्दै गर्नुहोस्। सिद्धान्तहीन बिनाको जुन राजनीतिक जुन हुन्छ नि, कुनै न कुनै ठाउँमा लगेर हामीहरूलाई के गर्न सक्छ, खाल्डोमा पुर्याउन सक्छन्। त्यसकारण सिद्धान्तहीन भन्दा सिद्धान्त बन्नुहोस्, त्यसपछि हामी केही गर्न सक्छौँ है। अरूले के गरेको हो, कसो गरेको हो, के भनेको हो, त्यतातिर ध्यान कहिले पनि के गर्नुहोस्, नदिनुहोस् र आफ्नो लक्ष्यमा के गर्नुहोस्, केन्द्रित भएर के गर्नुहोस्, बस्नुहोस्। अरूभन्दा हामी बेटर गरेर के गर्न सक्छौँ, देखाउन सक्छौँ है। यहाँबाट के गर्नु छन्, अधिकतम र न्यूनतम मान के गर्नु छन्, पत्ता लगाउनु छन् है। यो अब्जेक्टिभ फङ्सन हो, यो सब्जेक्ट टु कन्स्टेन्ट हो। अब यो इनइक्वालिटीलाई इक्वालिटीमा पहिला के गर्नुहोस्, चेन्ज गरिदिनुहोस्। यसलाई यसरी लेख्ने, x plus 2y बराबर 10, x plus y बराबर 1 र y बराबर यो कति, 4। अब यहाँबाट के गर्नुहोस्, यसका निर्देशाङ्क निकाल्नुहोस् x र y को सिङ्गल सिङ्गल इक्वेसनबाट है। फ्रम इक्वेसन फर्स्ट है, x plus 2y बराबर यो कति, 10। कतिवटा पोइन्ट निकाल्ने, कम्तीमा दुईटा पोइन्ट के गर्नुहोस्, निकाल्नुहोस् है। दुई भन्दा बढी पनि निकाल्न सकिन्छन्, तर दुई भन्दा घटी के गर्नुहोस्, पोइन्ट ननिकाल्नुहोस्, एटलिस्ट 2 म भन्दैछु है। यहाँनिर हेर्नु त, यदि x को मान 0 राख्यो भने x र y मध्ये आफ्नो मनले एउटा मान के गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, प्लसमा राख्नुहोस्, माइनसमा राख्नुहोस्, जिरोमा राख्नुहोस् है। मैले यहाँनिर x को मान कति राखिदिएँ, 0, यो त होल 0, त यो 0 मा 2y जोडिदियो भने 2, र यो 2 ले यो 5 मा डिभाइड यो 10 मा डिभाइड गरिदियो भने कति, 5। अब यहाँनिर हेर्नु त y को मान एकचोटि 0 राखिदिनुहोस् त यो होल 0 भइहाल्छन्, त x मा 0 जोडिदियो भने x बराबर यो कति, 10। कतिवटा पोइन्ट हामीले निकाल्यौँ, दुईटा। दुईभन्दा बढी जति पनि निकाल्न सक्छु, तर दुईभन्दा घटी निकाल्न सक्दैन। त्यसै गरी इक्वेसन अब कति लिने, सेकेन्ड इक्वेसन लिनुहोस् है। From equation second x plus y बराबर 1। यहाँबाट पनि मान कतिवटा निकाल्ने, दुईटा निकाल्नु होला है। X y, x को मान यहाँनिर कति राखिदिनुहोस्, 0, त 0 मा y जोडिदियो भने y बराबर यहाँनिर यो कति, 1। Y को मान यहाँनिर कति राख्नुहोस्, 0, त x मा 0 जोडिदियो भने x बराबर यो कति भयो, 1। र यो y बराबर अलरेडी 4 छँदैछन् है। यसलाई ग्राफ कपीमा बनाउनु होला है। कुनै दुख, कुनै दर्द, कुनै पीडा छ भने मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस् है। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु, ग्राफ कपीमा बनाउनुहोस् है। यो होरिजेन्टल लाइन हो र यो कुन लाइन हो, भर्टिकल लाइन। यो होरिजेन्टल लाइनले कुन एक्सिस भनिन्छन्, एक्स एक्सिस भनिन्छन् है। र यो भर्टिकल लाइनलाई के भनिन्छन्, वाई एक्सिस भनिन्छन्। र यो काटेको ठाउँलाई यो के हो, उद्गम बिन्दु। यसमा हेर्नु त सबैभन्दा हाइएस्ट पोइन्ट कति रहेको छन्, यदि हाइएस्ट निर्देशाङ्क कति, 10। चारैतिरको के गर्नुहोस्, 10 बनाइदिनुहोस् है। दुख सुख हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो, आउने र जाने गर्छन् है। हामीले मात्नु पर्दैन र आत्तिनु पनि पर्दैन है। संयमतापूर्वक के गर्नुहोस्, अपनाएर अगाडितिर बढ्नुहोस्। हामी जीवनमा जहिले पनि हामी के गर्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ। त्यसकारण अरूको पछाडि होइन, आफ्नो करियरको पछाडि के गर्नुहोस्, दगुर्न चाहिँ प्रयास गर्नुहोस्। त्यो दगुराइलाई हाम्रो लक्ष्यनिर के गर्ने गर्छन्, पुर्याउने गर्छन् है। यसरी चारैतिरको पोइन्ट के गर्नुहोस्, कोडिङ गरिदिनुहोस्। अब हेर्नुहोस्, यो निर्देशाङ्क त्यसमा के गर्नुहोस्, राख्नुहोस्। एक्स निर्देशाङ्क कति हो, 0। वाई निर्देशाङ्क कति हो, +5। त एक्स निर्देशाङ्क 0 हाम्रो उद्गम बिन्दुमै बस्छन् र वाई निर्देशाङ्क +5 को मतलब 1 2 3 4 5 0, त्यसपछि यो कति भयो, 5 भयो। त्यसै गरी यहाँनिर हेर्नुहोस्, एक्स निर्देशाङ्क +10 र वाई निर्देशाङ्क कति हो, 0 हो। त +10 र यो 0, त वाई को मान 0 यहाँ उद्गम बिन्दुमै बस्छन् र एक्स निर्देशाङ्क 10 छन् है। काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 र यो कति, 10। यहाँनिर यो कति भयो, 10, त्यसपछि यो 0। दुवैलाई के गर्ने, जोड्नु होला है, दुख दर्द र पीडा नमानिकन यसरी है। इतिहास उसैले बनाउँछन् जसले गलतलाई गलत भन्छन् र राम्रोलाई राम्रो भन्छन् है। त्यसपछि उसले एउटा नयाँ इतिहास के गर्न सक्छन्? कायम गर्न सक्छन् है। भ्रष्टलाई भ्रष्टै भन्नुहोस् है। एक्स प्लस टु वाई बराबर यो कति? यो 10 हो है। त्यसपछि नेक्स्ट इक्वेसन है, एक्स निर्देशाङ्क 0 र वाई निर्देशाङ्कको मान कति हो? 1 हो। त एक्स निर्देशाङ्क 0 त उद्गम बिन्दुमा बस्छन् र वाई निर्देशाङ्क त यो प्लस छ भने यहाँनिर यो कति गर्नुहोस्? यहाँनिर यो 1, यो कति भयो? 0। त्यसपछि यो कति? 1। एक्स निर्देशाङ्क 1 र वाई निर्देशाङ्क कति? 0। त एक्स निर्देशाङ्क 1 भयो र वाई निर्देशाङ्क 0 त यसमै बस्छन्। त यहाँनिर यो कति लेख्नुहोस्? यो भयो 1 0 1 0। अब यसलाई के गर्नुहोस्? यसरी के गर्नुहोस्? ड्र गर्नुहोस् है। अझ अलिकति के गर्नुहोस्? बढाउनुहोस् है। यसलाई पनि के गर्नुहोस्? बढाउनुहोस् अलिकति है। यो यहाँनिर आएर के गर्छन्? मिट गर्छन्। y बराबर यसमा कति राख्नु पर्यो? 4। त y बराबर 4 हुन्छ भने यो कुन एक्सिससँग प्यारलल हुन्छ? एक्स एक्सिससँग है। त्यसलाई काउन्ट गर्नुहोस्। y को मान यो प्लस 4, 1 2 3 4, यहाँबाट यसलाई यसरी के गर्नुहोस्? ड्र गर्नुहोस्। दुख तकलिफ नमानिकन, दर्द पीडा नमानिकन यसलाई के गर्नुहोस्? सोझो यसरी के गर्नुहोस्? ड्र गर्नुहोस्। यो ग्राफको नाम के हुने भयो? Y बराबर यो कति? 4। र यो ग्राफको नाम यहाँनिर x plus 2y बराबर यो कति हो? 10 हो। र यो ग्राफको नाम यहाँनिर कति दिनु होला? X plus y बराबर यो कति? 1। यसको कन्सेप्ट हो, ग्राफ पेपरमा के गर्नु होला? बनाउनु होला। अब यहाँबाट के गर्नु? टेस्टिङ पोइन्ट लिनुहोस् है। टेस्टिङ पोइन्ट 0 0 कहाँनिर? यो इनइक्वालिटीमा है। त x plus 2y is less than equal to यो कति हो? 10। त x को ठाउँमा कति राख्ने? यहाँनिर हेर्नु त x 0 र y पनि 0 छ भने 2 इन्टु यो कति? 0। यो त 0 दुवै 0 भइहाल्छन्। त 0 is less than यो कति भयो? 10। यो ट्रु हुन्छ कि फल्स? ट्रु हुन्छन्, किनभने 0 जुन छन् यो 10 भन्दा के हुन्छन्? सानो हुन्छ। त्यसै गरी next x plus y is greater than equal to कति दिएको छ? 1। त्यहाँ पनि 0 राखिदिनुहोस्, यहाँ पनि 0 राखिदिनुहोस् है। 0 is greater than यो कति भयो? 0 भन्छन् म 1 भन्दा ठुलो छु, यो गलत कुरो हो। त्यसपछि y is less than कति दिएको छन्? 4 दिएको छन्। त y को ठाउँमा 0 राखिदिनुहोस्। त 0 के भन्छ? म 4 भन्दा के छु? सानो छ, यो ट्रु भयो। त पहिलो हाम्रो यो ट्रु छ नि, त पहिलो ट्रुको मतलब पहिलो इक्वेसन हाम्रो यही नै हो। इक्वेसनको यो ग्राफ, त्यसलाई के गर्नुहोस्? उद्गम बिन्दुतिर यसको के गर्नुहोस्? मुख फर्काइदिनुहोस्। अलिकति ग्राफ तान्नुलाई मैले यहाँनिर कन्सेप्ट सिकाएको। दोस्रो के हो? फल्स। त दोस्रो फल्सको मतलब उद्गम बिन्दुभन्दा कता बाहिर, त यही नै यो दोस्रो। त यो उद्गम बिन्दुभन्दा बाहिरको मतलब यसको ठिक विपरीत उल्टो यतातिर के गर्नुहोस्? गरिदिनुहोस्। यो यतातिर आउँछन् है। अर्को यहाँनिर हेर्नुहोस्, यो ट्रु छ कि यो फल्स हो? Y बराबर यो 4 वाला, यानि y is less than equal to 4, यो त ट्रु हो। त यसलाई के गर्नुहोस्? कतातिर गर्नुहोस्? उद्गम बिन्दुतिर गर्नुहोस् है। त्यसपछि यो एक्स एक्सिस यो कतातिर? माथितिर, र वाई एक्सिस कतातिर? दायाँतिर। अब यहाँबाट के गर्नुहोस्? हल क्षेत्र छुट्याउनुहोस्। के छुट्याउनु पर्ने हो? हल क्षेत्र। त यहाँ हेर्नुहोस् है, यसको संकेत, यो तीरको संकेतको मतलब है यसको पछाडिको कुनै पनि भाग पर्दैन, र यो तीरको संकेतको मतलब है यो पछाडिको कुनै पनि भाग पर्दैन, र यो तीरको संकेतको मतलब है यो पछाडिको कुनै पनि भाग, यानि कुन कुन भाग पर्ने भयो? यहाँदेखि यहाँसम्म है। यहाँ हेर्नुहोस् है, यहाँनिर काटिराखेको छ है, यो 1 2, त्यसपछि 1 2 3 4, यहाँनिर 1, त्यसपछि यो कति भयो? 4 भयो है। हेर्नुहोस् यो काटेको पोइन्टहरू 1 2 3 4, त्यसपछि यो कति भयो? 5 भयो।
यसलाई ए मानिदिनुस्, यसलाई बी मानिदिनुस्, यसलाई सी मानिदिनुस्, यसलाई डी मानिदिनुस् र यसलाई के मानिदिनुस्? ई मानिदिनुस्। अब यति पोइन्टबाट हामीहरूले यहाँबाट के गर्नुपर्ने हो? म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नु पर्ने है। यसलाई यसरी गर्नुहोस् है, दुख दर्द पीडा नमानिकन है, यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस् है। यहाँ हेर्नुहोस्, दिएको छन् एफ एक्स why, यो अब्जेक्टिभ फङ्सनमा यो मान ल्याएर के गर्नु होला? राख्नु होला। ए को निर्देशाङ्क यहाँनिर हेर्नु त कति हो? 1 0। एफ एक्स why यानि एक्स को मान 1 र वाई को मान यो कति? 0। त 2 इन्टु यो 1 प्लस यो कति भयो? 0। त 2 मा 1 ले मल्टिप्लाई गरिदियो भने 2, 2 मा 0 एड गरिदियो भने यो कति भइहाल्छ? 2। त्यसै गरी यहाँनिर बी निर्देशाङ्क कति हो? 10 0 है, 10 0 है। 2 इन्टु एक्स को ठाउँमा कति राख्नुहोस्? 10 प्लस why को ठाउँमा यो कति राख्ने? 0 राखिदिनुहोस् है। त 10 दुना 20, 20 मा 0 जोडिदियो भने यो कति भयो? 20 भयो। त्यसै गरी अर्को यहाँनिर एबिसी 0 1 हो है, 0, त्यसपछि यो कति? 1 एफ एक्स why. त 2 इन्टु एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क यो कति? यहाँनिर वाइ को ठाउँमा यो कति? 1। त 2 मा 0 ले मल्टिप्लाई गर्नुहोस्, 0 0 मा 1 एड गरिदिनुहोस्, यो कति? 1। यो सबै निर्देशाङ्क जुन हुन्छ नि यसमा एक्स को ठाउँमा एक्स को मान र वाइ को ठाउँमा, यानि पहिलो बिन्दु एक्स को हुन्छ भने दोस्रो बिन्दु यो कसको? वाइ को। त्यसै गरी यो ए राखिसक्यो, बी र यो सी पनि राखिसक्यो। अब डी, डी को मतलब यही न हो। यहाँनिर हेर्नुहोस् त यो 1 2 3 4, यानि यो 0, त्यसपछि यो कति? 4 भयो है। त डी को निर्देशाङ्क यहाँनिर यो 0 4 के गर्नुहोस्? निकाल्नुहोस्। यहाँनिर लेख्नुहोस् एफ एक्स why बराबर यहाँनिर यो 2 I x, x निर्देशाङ्क यो कति? 0 प्लस why निर्देशाङ्क यहाँनिर यो कति? 4। 2 मा 0 ले मल्टिप्लाई गर्नु, 0 0 मा 4 एड गरिदियो भने यो कति भयो? 4 भयो। त्यसै गरी अब यहाँनिर ई निर्देशाङ्क निकालिदिनुहोस्, यहाँनिर यो कति भयो? 1 4 है। एफ एक्स why बराबर 2 इन्टु एक्स को ठाउँमा कति राख्नुहोस्? 1 राखिदिनुहोस्, प्लस why को ठाउँमा यो कति? 4। 2 ले 1 मा मल्टिप्लाई गर्नु, 2 2 र यो 4 एड गरिदियो भने कति? 6। हल क्षेत्र यानि बहुभुजको कुनाको निर्देशाङ्कहरूबाट हामी यहाँनिर के गर्यौँ? बिन्दुहरू निकालिसके। कुन बिन्दुबाट म्याक्सिमम भ्यालु र कुन बिन्दुबाट मिनिमम भ्यालु त्यो के गर्नु होला? लेखिदिनु होला। यहाँनिर लेख्नुहोस् hence maximum value at the point, कुन पोइन्टबाट निस्केको छ? यहाँनिर हेर्नु त बी यही होइन, बी को यानि यो कति हो? बी 10 0 बाट कति हामीले यहाँनिर निकालेको? 20। त्यसै गरी minimum value at the point, कुन बिन्दुबाट सबैभन्दा सानो मान निस्केको छ? सी 0 1 बाट है। अनि यसको मान कति हो? 1। त्यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल आएको छ। कन्सेप्ट यदि क्लियर छ भने हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। दायाँ बायाँ हामी लाग्न सक्दैनौँ है। राम्रो गर्नुहोस्, राम्रो बन्न चाहिँ प्रयास गर्नुहोस्। नकारात्मक प्रवृत्ति भएको व्यक्तिबाट के गर्नुहोस्? टाढै बस्नुहोस्। संस्कार रहित हामीले के गर्नुपर्छन्? बन्नुपर्छन्, ताकि अरूलाई हामीले सम्मान गर्यो भने उसले पनि हामीलाई के गर्छन्? सम्मान गर्छन् है। यहाँनिर मिनिमाइज दिएको छन् पी बराबर यो 4x minus y, यो अब्जेक्टिभ फङ्सन है। सब्जेक्ट टु कन्स्टेन्ट दिएको छन् 2x plus 3y is greater than equal to यो कति? 6। 2x minus 3y is less than equal to 6 र y is less than equal to कति दिएको छ? 6 दिएको। यहाँबाट मिनिमम भ्यालु फाइन्ड आउट गर्नु छ। कुन भ्यालु फाइन्ड आउट गर्नु छन्? Minimum value. त पहिला यो सब्जेक्ट टु कन्स्टेन्टको मतलब यो चेन्ज इनइक्वालिटीलाई के गर्ने? इक्वालिटीमा चेन्ज गर्नु होला। 2x plus 3y equal to 6, 2x minus 3y equal to 6 र y बराबर यो कति भयो? 2 भयो है। अब यहाँबाट यो इक्वेसन फर्स्ट इक्वेसन सेकेन्डबाट के गर्नुहोस्? यसका निर्देशाङ्कहरू सिङ्गल सिङ्गल एक्स र वाई को मान के गर्नु होला? पत्ता लगाउनु होला। त्यसलाई यसरी लेख्नुहोस् है। फ्रम इक्वेसन यो कति first 2x plus 3y equal to यो कति भयो? 6 भयो। यो एक्स त्यसपछि यो कति वाई। हेर्नुहोस् यहाँनिर एक्स को मान 0 राखिदिनुहोस्। आफ्नो मनले दुईवटा भेरिएबल मध्ये एउटा भेरिएबलको मान के गर्नुहोस्? आफ्नो मनले के गर्नुहोस्? सिलेक्ट गर्नुहोस्। त एक्स को मान यहाँनिर मैले 0 राखिदिएका, यो होल भ्यालु त यो 0 हुन्छन्। आ 0 मा 3y जोडिदियो भने कति? 3। आ 3 ले यसमा भाग गर्नु त 3 दुना 6 है। त्यसै गरी अब y को मान यहाँनिर 0 राखिदिनुहोस् त यो होल 0 त यो 2x मा 0 जोडिदियो भने 2x र 2 ले डिभाइड गरिदियो भने कति भइहाल्छ? 2 3 जा 6। कम्तीमा कतिवटा पोइन्ट निकाल्नु होला? दुईटा, दुईभन्दा बढी जति पनि निकाल्न सकिन्छ, तर दुईभन्दा घटी निकाल्न सक्दैन है। फ्रम इक्वेसन सेकेन्ड है, 2x minus 3y equal to यो कति भयो? 6 भयो। यो x त्यसपछि यो y। यहाँनिर हेर्नुहोस्, x को मान 0 राख्यो भने होल भ्यालु 0, घटाइदियो भने माइनस 3 y, minus 3 ले यो 6 मा डिभाइड गरिदियो भने माइनस यो कति? 2। y को मान यहाँनिर के गर्नुहोस्? 0 राखिदिनुहोस्, त यो त होल 0 भइहाल्छ नि त। 2x minus 0 यानि 2x बाट 0 घटाइदियो भने 2x, 2 ले यसमा डिभाइड गर्नुहोस् त 2 3 जा यो कति? 6 र y बराबर यो 2 छँदैछ है। अब म यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। यसलाई के गर्नु होला? ग्राफमा बनाउनु होला है। यो भर्टिकल लाइन हो, भर्टिकल लाइनलाई हामी y axis हामी भन्छौँ है। यो होरिजेन्टल लाइन हो है, यसलाई हामी x axis भन्छौँ है। यो x र यो x dash, यो y त्यसपछि यो y dash र यो काटेको ठाउँलाई हामी के भन्छौँ? उद्गम बिन्दु। यसमा हाइएस्ट पोइन्ट हेर्नुहोस् त कति दिएको छन्? 3 दिएको छन् है। केही गरेर देखाउनु छन्, केही बनेर देखाउनु छ भने त्यसको लागि हामीले आजदेखि के गर्नुपर्छ? मेहनत गर्नुपर्छ है। त्यसपछि हामी राम्रो गर्न सक्छौँ र राम्रो बन्न सक्छौँ है। कसैको लहलैमा परेर हामी नकारात्मक प्रवृत्तिमा कहिले पनि के गर्नु पर्यो? नलाग्नु पर्यो है। त्यो नकारात्मक प्रवृत्तिले आज होइन भोलि नै हामीहरूले नि के गर्ने गर्छन्? नोक्सान पुर्याउने गर्छन् है। यहाँ हेर्नु त यक्स निर्देशाङ्क कति हो? 0, वाइ निर्देशाङ्क कति हो? 2। त यक्स निर्देशाङ्क यहाँनिर 0, वाइ निर्देशाङ्क 2 को मतलब यो प्लस 2 1 र यो कति भयो? 2 भयो। यहाँनिर यो 0 त्यसपछि यो कति? 2 भयो। त्यसै गरी अब यहाँनिर हेर्नुहोस्, यक्स निर्देशाङ्क 3 र वाइ निर्देशाङ्क कति? 0। त यक्स निर्देशाङ्क प्लस 3 र वाइ निर्देशाङ्क 0 को मतलब यसमै बस्छन्। यक्स र यक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क 0 दुवै कहाँनिर बस्छन्? उद्गम बिन्दुमा। यक्स निर्देशाङ्क प्लस 3 यो काउन्ट गर्नुहोस्, 1 2 यो कति भयो? 3 भयो, 3 त्यसपछि यो कति भयो? 0 भयो। अब यो यसलाई के गर्नु होला? यसको ग्राफ के गर्नुहोस्? ड्र गर्नुहोस् यसरी है। यो ग्राफ पुनः यानि 2x plus 3y बराबर यो कति? 6। अर्को यहाँ हेर्नुहोस्, यक्स निर्देशाङ्क कति हो? 0, वाइ निर्देशाङ्क कति हो? माइनस 2। यक्स निर्देशाङ्क 0 त उद्गम बिन्दुमा बस्छ, वाइ निर्देशाङ्क माइनसको मतलब तल काउन्ट गर्नुहोस् 1 त्यसपछि यो कति? 2, यो भयो 0, यो माइनस यो कति? 2। त्यसै गरी यहाँनिर हेर्नुहोस्, यक्स निर्देशाङ्क 3 र वाइ निर्देशाङ्क कति? 0। त वाइ निर्देशाङ्क 0 यसमै र यक्स निर्देशाङ्क प्लस 3 को मतलब 1 2 यो कति भयो? 3 भयो है यसमै। अब यो दुईटैलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। यसको नाम दिनुहोस् है, 2x minus 3y बराबर यो कति? 6। त्यसपछि अर्को हेर्नुहोस्, यहाँनिर y बराबर कति दिएको छ? 2 दिएको छ। Y बराबर कति दिएको छ? 2। त y बराबर अब यो सिङ्गल 2 जुन हुन्छ नि यो कुन एक्सिससँग प्यारलल हुन्छ? एक्स एक्सिससँग। त y को मान त यो प्लस 2 1, त्यसपछि यो कति? 2। त यहाँबाट यसलाई के गर्नुहोस्? अलिकति अझ यसलाई बढाउनुहोस् है। यहाँ हेर्नुहोस्, यो दुईबाट यसलाई के गर्नुहोस्? यसरी ड्र गर्नुहोस् है, एकदम सोझो पारिकन के गर्नु होला? ड्र गर्नु होला। यो y बराबर के को ग्राफ हो? 2 को ग्राफ। अब यति गरिसकेपछि अब हामीहरूले यहाँनिर के गर्नु होला? टेस्टिङ पोइन्ट लिनु होला, यसको हल क्षेत्र निकाल्नु होला, त्यसपछि कर्नर पोइन्ट्स निकाल्नुहोस्। त्यो कर्नर पोइन्ट्सबाट हामी म्याक्सिमम र मिनिमम भ्यालु के गर्न सक्छौँ? फाइन्ड आउट गर्न सक्छौँ है। यहाँनिर लेख्नुहोस् टेस्टिङ पोइन्ट 0 0, कहाँनिर? यो इनइक्वालिटीमा है। 2x plus 3y is greater than equal to यो कति? 6। यहाँनिर हेर्नुहोस् त, यो x को ठाउँमा कति राखिदिनुहोस्? 0, y को ठाउँमा कति राख्नुहोस्? 0। हेर्नुहोस् यो पनि 0, यो 0 0 जोडिदियो भने 0, यानि अब यो 0 6 भन्दा ठुलो हुन्छन् कि सानो हो? सानो हुन्छन्। 0 6 भन्दा के हुन्छन्? सानो हुन्छन्। त्यसकारण यहाँनिर अब यो कन्डिसनमा भनेको छन् 0 जुन छन् यो 6 भन्दा के भनेको छन्? ठुलो, त्यसकारण यो के हुन्छन्? फल्स हुन्छन् है। अर्को यहाँनिर लेख्नुहोस् 2x minus 3y is less than equal to यो कति? 6। त 2 इन्टु यहाँनिर 0, 3 into 0 is less than equal to 6। यहाँ हेर्नुहोस् त, यो पनि 0, 0बाट 0 घटाइदियो भने 0 is less than कति भयो? 6। अब यो कन्डिसनमा चाहिँ 0 जुन छन् यो 6 भन्दा के छन्? सानो छन्, त्यसकारण यो के हुन्छन्? ट्रु हुन्छन्। अर्को यहाँनिर लेख्नुहोस् y is less than यो कति? 2, त्यसको ठाउँमा यो 0, 0 2 भन्दा के छन्? सानो छ, यो पनि के भयो? ट्रु भयो। यहाँ हेर्नुहोस्, पहिलो इक्वेसनको ग्राफ हाम्रो यही नै हो। यहाँनिर हेर्नुहोस् त, यसले के देखाइदिएको छ? यो फल्स देखाएको छ। जब यो फल्स हुन्छ भने यसको मुख के गर्नु होला? उद्गम बिन्दुभन्दा विपरीततिर। त उद्गम बिन्दु त यो, त्यसको विपरीत यतातिर गरिदिनुहोस्। त्यसपछि दोस्रो यहाँनिर हेर्नुहोस् त, दोस्रो कुन हो? ट्रु हो। त दोस्रो त हाम्रो यो हो। त ट्रु छ भने यसको उद्गम बिन्दुतिर यसको मुखलाई यसरी के गर्नुहोस्? फर्काइदिनुहोस् है, यो उद्गम बिन्दुतिर। अब अर्को पनि यहाँनिर के छन्? ट्रु छन् है। यहाँनिर हेर्नुहोस् त, यो के दिएको छन्? ट्रु छ भने यहाँनिर यसलाई उद्गम बिन्दुतिर यसको मुखलाई के गर्नुहोस्? फर्काउनुहोस् है। अब यसको के गर्नुहोस्? हल क्षेत्र निकाल्नुहोस्। यहाँनिर हेर्नुहोस् त, यसको मतलब यो पछाडिको भाग पर्दैन, यो तीरको चिन्ह यसको पछाडिको भाग पर्दैन, यसको पछाडिको भाग पर्दैन। यसको मतलब यसको यो तिनटैको साझा यही नै हो। यसलाई यसरी के गर्नुहोस्? कलर गर्नुहोस् है। यो कलर गरिसकेपछि यसलाई ए नाम दिनुहोस् र यो काटेको पोइन्ट यहाँनिर है। अब यसलाई अलिकति यसरी बढाइदिनुहोस् है। यो काटेकोलाई यहाँनिर के नाम दिनुहोस्? ए। त्यसपछि यहाँ हेर्नुहोस्, यो निर्देशाङ्क निकाल्नुहोस् 1 2 3 4 5 6, त्यसपछि 1 आइयो कति? 2। यो पोइन्ट कति हुने भयो? 6। त्यसपछि यो कति? 2। यसलाई के मानिदिनुहोस्? बी मानिदिनुहोस्। अरे यो काटेको ठाउँले यहाँनिर के मानिदिनुहोस्? सी। अब यो तिनवटा बिन्दुबाट म्याक्सिमम र मिनिमम भ्यालु, र प्रश्नले यहाँनिर के भनेको छ? मिनिमाइज भनेको छ है। यहाँबाट मिनिमम भ्यालु के गर्नुहोस्? फाइन्ड आउट गरिदिनुहोस् है। पी बराबर यहाँनिर यो कति हो? 4x minus यो कति? वाई। ए को निर्देशाङ्क यहाँनिर कति? 3 0। 4 इन्टु एक्स को ठाउँमा कति राख्ने? 3, माइनस यो कति? 1। 4 3 जा 12, 12बाट 0 घटाइदिनुहोस्, यो कति हुन्छन्? 12 हुन्छन्। त्यसै गरी बी यहाँनिर हेर्नु त, यो 6 र यो कति हो? 2 हो। यो 6 त्यसपछि यो 2, 4 इन्टु 6 माइनस यो कति? 2। 6 चौका 24, 24बाट यो 2 घटाइदिनुहोस्, यो कति भइहाल्छन्? 22। त्यसै गरी यहाँनिर सी को निर्देशाङ्क 0 2, 4 इन्टु एक्स को ठाउँमा कति राखिदिनुहोस्? 0 र वाई को ठाउँमा यो कति? 2 घटाइदियो भने यो कति भइहाल्छ? -2। त्यसको मिनिमम भ्यालु कुन भयो? यहाँनिर लेख्नुहोस्, hence minimum value are the point. कुन पोइन्टबाट हामीले यसको मिनिमम भ्यालु निकाल्यौँ? सी को मतलब यो 0 त्यसपछि यो 2 यानि माइनस यो कति? 2। अब म्याक्सिमम भनिदियो भने यसको म्याक्सिमम भ्यालु कुन बिन्दुबाट निस्किन्छन्? 6 र 2 बाट। तर यहाँनिर मिनिमम भनेको छ, त्यसकारण यहाँनिर के गर्नुहोस्? मिनिमम निकाल्नुहोस्। म्याक्सिमम भनिदियो भने यसको म्याक्सिमम भ्यालु कति भइहाल्छन्? 22। यो यसको यो प्रोसेस सिक्नुहोस् र सिकाउनुहोस्, आफू पनि राम्रो बन्नुहोस् र अरूलाई पनि राम्रो बन्न चाहिँ के गर्नुहोस्? प्रेरित गर्नुहोस् है। समयलाई के गर्नुहोस्? कदर गर्नुहोस्। यदि आज हामीले समयलाई यदि बुझेनौँ भने नि त्यही समयले भोलि हामीहरूलाई पनि बुझ्नेवाला छैन। त्यसकारण समयलाई आज ध्यान दियो भने त्यही समयले जिरोबाट हामीले के गर्छन्? हिरो बनाउने गर्छन् है। क्वेसन नम्बर यो 6 हो। सँगैको लेखाचित्रबाट यहाँनिर हेर्नुहोस्, यो लेखाचित्र दिइएको छ है। सँगैको लेखाचित्रबाट छाया पारिएको भागले जनाउने चारवटा असमानताहरू पत्ता लगाउनुहोस्। कतिवटा असमानता निकाल्नु छन्? चारवटा। ती असमानताहरूलाई मान्य हुने मानहरूबाट उद्देश्य फलन यानि 20x plus 30y को अधिकतम र न्यूनतम मान के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर हेर्नुहोस्, यहाँबाट एउटा सिधा रेखा यो बनेको छन्, अर्को सिधा रेखा यो बनेको छन्। त यसलाई ए बिन्दु मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी मानिदिनुहोस् र यो उद्गम बिन्दु त छँदैछन् है। यो एबीबाट एउटा सिधा रेखाको समीकरण निकाल्ने र यो बीसीबाट अर्को सिधा रेखाको समीकरण निकाल्ने। जहाँनिर मैले ए को मात्र यहाँनिर यो दिएको छ निर्देशाङ्क 3 0, बी को निर्देशाङ्क कति दिएको छन्? 5 3 र सी को निर्देशाङ्क कति दिएको छन्? 0 6 दिएको छ। त पहिला यो एबी, यहाँबाट यो के छन्? एबी छन् है। यहाँबाट यो के छन्? एबी छन् र यहाँबाट के छन्? बीसी छन्। त एबीबाट एउटा सिधा रेखाको समीकरण निकाल्नुहोस् है। त पहिला यो ए र बी लिनु होला है। यसलाई यसरी मानिदिनुहोस्, x1 बराबर यो कति?
3, y1 बराबर यो कति? 0, x2 बराबर यहाँनिर कति मानिदिनुहोस्? 5 र y2 बराबर यो कति? 3। कतिवटा बिन्दु दिएको छन्? दुईवटा बिन्दु दिएको छ। त दुई बिन्दु भएर जाने सिधा रेखाको समीकरणको यो सूत्र के गर्नुहोस्? लेख्नुहोस्। Y minus y1 equal to y2 minus y1 by x2 minus यो कति? x1 into x minus यो कति? x1। y1 को निर्देशाङ्क यसमा के गर्नुहोस्? राख्नुहोस्। y1 को निर्देशाङ्क कति हो? 0। y2 को निर्देशाङ्क 3 र y1 को निर्देशाङ्क 0। त्यसै गरी x2 को निर्देशाङ्क यो कति हो? 5 माइनस x1 को निर्देशाङ्क कति हो? 3 छ। x minus पुनः x1 को निर्देशाङ्क यहाँनिर के गर्नुहोस्? 3 राखिदिनुहोस् है। y बाट 0 घटाइदिनुहोस्, यो कति हुन्छ? y 3 बाट 0 घटाइदिनुहोस् 3, 5 बाट 3 घटाइदिनुहोस् 2, x minus यो कति भयो? 3 भयो। यसलाई क्रस मल्टिप्लिकेसन के गर्नुहोस्? गुणन। 2 ले y मा गुणन गर्यो भने यो कति हुन्छ? 2y। त्यसपछि बाँकी यो 3 इन्टु x minus यो कति हुन्छ? 3। 2y बराबर 3 ले x मा गुणन गर्नुहोस्, 3x minus 3 तिहाई कति भयो? 9 भयो। यसलाई यतातिर के गर्नु? साइड चेन्ज गरिदिनुहोस् है। यो प्लस यता आयो भने यो के भइहाल्छन्? माइनस यो 2y या माइनस 9 बराबर यो कति? 0। माइनस 9 लाई यतातिर के गर्नु? साइड चेन्ज गरिदिनु। 3x minus 2y equal to यो कति भयो? 9। दिएको यो सिधा रेखाको समीकरण हो। अब यहाँनिर हेर्नुहोस् त, यो ग्राफको यो कलर यो कतातिर गरिएको छ? उद्गम बिन्दुतिर गरिएको छ। त अब यसमा कुन इनइक्वालिटीको साइन लाग्छन्? त्यहाँनिर यसलाई यसरी लगाइदिनुहोस्। यसको असमानता x minus 2y is less than यो कति? 9। जहाँ यसको एउटा यो x is greater than equal to 0 र y is greater than equal to यो कति हुन्छन्? 0 हुन्छन्। तीनटा हामीले पत्ता लगाइसक्यो। बाँकी अब कतिवटा निकाल्नु छन्? एउटा निकाल्नु छन्। एगेन फेरि कहाँबाट निकाल्ने? यहाँनिर बुझ्नुहोस् है, यो बी त्यसपछि केबाट? सीबाट है। त यहाँनिर हामीलाई बी र यो सी को निर्देशाङ्क छँदैछन् है। यो बी को निर्देशाङ्क 5 3, सी को निर्देशाङ्क यो कति? 0 6। यसलाई के गर्ने? x1 बराबर कति मानिदिनुहोस्? 5 र y1 बराबर यो कति? 3, x2 बराबर यो कति? 0, y2 बराबर यो कति? 6। कतिवटा बिन्दु दिएको छन्? दुईवटा बिन्दु दिएको छन् है। त दुई बिन्दु भएर जाने सिधा रेखाको समीकरण त y minus y1 equal to y2 minus y1 by x2 minus यो कति? x1 into x minus यो कति भयो? x1। y1 को निर्देशाङ्क लेख्ने यहाँनिर यो कति? 3, y2 को निर्देशाङ्क 6 माइनस y1 को एउटा यो 3, x2 को 0 र x1 को यो कति? 5। फेरि यहाँनिर x1 को ठाउँमा कति राखिदिनुहोस्? 5 राखिदिनुहोस्। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। y minus यो कति भयो? 3 भयो। 6बाट 3 घटाइदिनुहोस्, यो 3 माइनस यो कति भयो? 5, x minus यो कति भयो? 5। क्रस गुणन गरिदिने है। माइनस 5 ले multi minus 5 into y minus यो कति भयो? 3, 3 इन्टु x minus यो कति? 5, माइनस 5 ले मल्टिप्लाई गर्ने, माइनस यो कति भयो? 5 बाई माइनस माइनस यो कति हुन्छ? प्लस 5 तिहाई 15, 3x minus यो कति भयो? 15। सब यसलाई साइड चेन्ज गरिदिने है। त यो त 3x, यो माइनसलाई साइड चेन्ज गर्यो भने के हुन्छ? प्लस। यो त माइनस 15 छँदैछ, यो प्लस 15लाई पनि साइड चेन्ज गर्नुहोस्, माइनस 15 इक्वल टु कति भयो? 0। 3x plus 5y minus 15 र माइनस 15 जोडिदिनुहोस्, माइनस 30 इक्वल टु कति भयो? 0 भयो। माइनस 30लाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस्। अब यसको बिचमा लेस देनको साइन हुन्छन् कि ग्रेटर देनको? त यो ग्राफ हेरेर हेर्नु त, यो ग्राफको मुख कतातिर छन्? उद्गम बिन्दुतिर। जब यो उद्गम बिन्दुतिर हुन्छ भने यो कन्डिसनमा यो 3x plus 5y less than equal to कति? 30। यसको यही भयो यो चारवटा यो इनइक्वालिटी। Now अब यहाँनिर के भनेको छन्? यसको म्याक्सिमम र भ्यालु निकाल्नको लागि कहाँबाट? यसबाट है। 20x plus यो कति? 30y बाट। त यहाँनिर हेर्नुहोस्, यो चारवटा पोइन्ट लिनु होला, एउटा उद्गम बिन्दु, त्यसपछि एउटा ए, एउटा बी र अर्को यो कति? सी। त उद्गम बिन्दुको निर्देशाङ्क यहाँनिर यो कति हो? 0 0। ए को निर्देशाङ्क यहाँनिर यो छँदैछन् 3 0, बी को निर्देशाङ्क यहाँनिर यो 5 3 र सी को निर्देशाङ्क यहाँनिर कति हो? 0, त्यसपछि यो कति? 6। यसमा एकचोटि कति राखिदिनु होला? यहाँनिर हेर्नु त, यो 0 0, त 20 गुणा 0 प्लस 30 गुणा यो कति? 0। त यो 0ले हिरो बनाइदिन्छ नि, अनि यसको भ्यालु कति निस्किन्छ? 0। त्यसै गरी अब एकको मान राखिदिनुहोस् है, एक्सको ठाउँमा 3 र वाइको ठाउँमा 0। त्यहाँ पनि एक्सको ठाउँमा कति राखिदिनुहोस्? बेचारा 3 र वाइको ठाउँमा यो कति? 0। त्यहाँनिर हेर्नु त, 20मा यो 30ले गुणन गर्यो भने 60, 30मा 0ले गुणन गरिदियो भने 0, त 60मा 0 जोडिदियो भने यो कति? 60। अर्को यहाँनिर यो बीको 5 र यो कति हो? 3 छ। त एक्सको ठाउँमा कति राखिदिनुहोस्? 5।
र y को ठाउँमा यो कति? 3। एड गर्नुहोस्, 20 पञ्चे 100 या 30 तिहाई 90। 20 पञ्चे 100, 30 तिहाई 90, दुइटै जोडिदियो भने यो कति भयो? 190 भयो। सी को निर्देशाङ्क 0, त्यसपछि यो कति दिएको छन्? 6 दिएको छ है। त यहाँनिर यो x को ठाउँमा 0 राखिदिनुहोस् र y को ठाउँमा यो कति? 6। यहाँ हेर्नु त, 20 मा 0 ले गुणन गर्यो भने कति हुन्छ? 0। 30 मा 6 ले गुणन गरिदियो भने कति? 180 मा 0 जोडिदियो भने यो कति हुन्छ नि? 180। अब प्रश्नले के भनेको छ? म्याक्सिमम एन्ड मिनिमम भ्यालु निकाल्नको लागि त्यहाँनिर लेख्नुहोस्, hence maximum value at the point। कुन बिन्दुबाट हामीले म्याक्सिमम भ्यालु निकाल्यो? कुन बिन्दु हो यो, होइन? F 5 3 is कति निकालेको? 100। यो कति? 90। त्यसपछि minimum value at the minimum value कुनबाट? 0 0बाट, होइन? F 0 0 is, यसको मतलब यो 0, यसको एन्सर यही हो। पढ्नुहोस् र पढ्ने बानी के गर्नुहोस्? बसाल्नुहोस्। आज होइन, भोलि होइन, कुनै न कुनै दिन, एक दिन हामी के गर्न सक्छौँ? धेरै राम्रो बन्न।